स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। उमा महेश्वराभ्यां नमः। विश्वोद्भवस्थितिलयादिषु हेतुमेकं गौरीपतिं विदिततत्त्वमनन्तकीर्तिं मायाश्रयं विगतमायमचिन्त्यरूपं बोधस्वरूपममलं हि शिवं नमामि। अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तडिद्युत विनन्दित व्याघ्राम्बरधारी श्री श्मशान बिहारी भूत भावन देवादिदेव महादेव तथा जगत जननी आमा पार्वतीका श्री चरण कमलमा नमन अनि वन्दना गर्दै ज्ञानमार्ग टिभी युट्युब च्यानलको माध्यमबाट हामीलाई हेरेर अनि सुनेर साथ दिनुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई चतुर्मासको सुन्दर समयमा चलिरहेको श्री शिव महापुराणको सुन्दर अनि पावन बसाइमा यहाँहरू सबैलाई हार्दिक स्वागत अनि नमन गर्न चाहन्छु। सबैजनाले स्वीकार्नुहुनेछ। ओम नमः शिवाय, हर हर महादेव। म वेद प्रकाश भट्टराई। सज्जन वृन्द, हरिशयनी एकादशीदेखि अर्थात् चतुर्मास प्रारम्भ भएसँगै श्री शिव महापुराणको पावन कथा हामी सुन्दै आइरहेका छौँ भने हिजोको सुन्दर बसाइमा हामीले श्री शिव महापुराणको दोस्रो संहिता रुद्र संहिताको 7 अध्याय र 8 अध्यायको कथा श्रवण गरेका थियौँ भने आउनुहोस् आजको बसाइमा 9 अध्यायबाट अगाडिका कथाहरूलाई श्रवण गरौँ। 9 अध्यायमा उमासहित भगवान शिवको प्राकट्य, उहाँद्वारा आफ्नो स्वरूपको विवेचना तथा ब्रह्मा आदि तीनवटै देवताहरूको एकताको प्रतिपादनको बारेमा चर्चा गरिएको छ। ब्रह्मा भन्नुहुन्छ, हे नारद, भगवान विष्णुद्वारा गरिएको आफ्नो स्तुति सुनेर करुणानिधि महेश्वर प्रसन्न हुनुभयो र उमादेवीका साथ सहसा त्यहाँ प्रकट हुनुभयो। त्यस समय उहाँका 5 मुख र प्रत्येक मुखमा 3-3 नेत्र शोभायमान थिए। जटामा चन्द्रमाको मुकुट सुशोभित थियो। शिरमा जटा धारण गर्नुभएका गोरो वर्ण विशाल नेत्र भएका शिवले आफ्ना सम्पूर्ण अङ्गमा खरानी बस्नु भएको थियो। उहाँका 10 भुजा थिए। उहाँको कण्ठमा निलो चिन्ह थियो। उहाँ समस्त आभूषणहरूले विभूषित हुनुहुन्थ्यो। ती सर्वाङ्ग सुन्दर शिवको निधार भस्ममय त्रिपुण्ड्रले अङ्कित थियो। यस्ता परमेश्वर महादेवलाई भगवती उमाका साथ उपस्थित देखेर भगवान विष्णुले मसँगै पुनः प्रिय वचनद्वारा उहाँको स्तुति गर्नुभयो। तब करुणामय भगवान महेश्वर शिवले प्रसन्न चित्त भएर ती श्री विष्णु देवतालाई श्वास रूपले वेदको उपदेश दिनुभयो। हे मुनि, त्यसपछि शिवले परमात्मा श्रीहरिलाई गुह्य ज्ञान प्रदान गर्नुभयो। फेरि ती परमात्माले कृपा गरी मलाई पनि त्यो ज्ञान दिनुभयो। वेदको ज्ञान प्राप्त गरी कृतार्थ भएका भगवान विष्णुले मसँगै हात जोडेर महेश्वरलाई नमस्कार गरी पुनः उहाँसित सोध्नुभयो, कथम च तुष्यसि देव मया पूज्य कथम प्रभो कथम ध्यानम प्रकर्तव्यम कथम व्रजसि वश्यताम। हे देव, हजुर कसरी प्रसन्न हुनुहुन्छ? हे प्रभु, म हजुरको पूजा कुन विधिले गरौँ? हजुरको ध्यान कुन विधिले गरिन्छ र हजुर कुन विधिले वशमा हुन चाहनुहुन्छ? हे महादेव, हजुरको आज्ञाले हामीहरूले के गर्नुपर्छ? हे शङ्कर, कुन कार्य राम्रो र कुन नराम्रो हो? यस विवेकको लागि हामी दुवै माथि कल्याणका निम्ति हजुर प्रसन्न हुनुहोस् र उचित बताउने कृपा गर्नुहोस्। हे महाराज, हे प्रभु, हे शिव, हामी दुवैमाथि कृपा गरी यो सबै एवं अरू जुन बताउन योग्य छन् ती सबै हामी दुवैलाई आफ्नै अनुचर सम्झेर बताइदिनुहोस्। तब ब्रह्माजी भन्नुहुन्छ, हे मुनि, श्रीहरिका यी कुरा सुनेर प्रसन्न हुनुभएका कृपा निधान भगवान शिव प्रीतिपूर्वक यो कुरा भन्न लाग्नुभयो। भक्त्या च भवतोर्नूनं प्रीतोहं सुरसत्तमौ पश्यन्तं मां महादेवं भयं सर्वं विमुञ्चताम्। हे सुरश्रेष्ठगण, म तपाई दुवैको भक्तिले निश्चय नै ज्यादै प्रसन्न छु। तपाईहरू म महादेवतिर हेर्दै सबै भयलाई छाड्नुहोस्। मेरो यो लिङ्ग सधैँभरि पूज्य छ, सधैँ ध्येय छ। यस समय तपाईहरूलाई मेरो स्वरूपको जस्तो दर्शन भएको छ त्यस्तै लिङ्ग रूपको प्रयत्नपूर्वक पूजा अनि चिन्तन गर्नुपर्छ। लिङ्ग रूपले पूजा गरिएमा म प्रसन्न भएर सबैलाई अनेकौं प्रकारका फल त दिन्छु नै, साथै मनका अरू अनेकौं अभिलाषाहरू पनि पूरा गरिदिनेछु। हे देवश्रेष्ठ, जब तपाईहरूलाई कष्ट हुनेछ तब मेरो लिङ्गको पूजा गर्नुहोस्, जसबाट तपाईहरूको कष्ट तत्काल नाश हुनेछ। तपाई दुवै महाबलवान देवता मेरो स्वरूपभूत प्रकृतिबाट र म सर्वेश्वरको दायाँ र बायाँ अङ्गबाट प्रकट हुनुभएको हो। यी लोक पितामह ब्रह्मा म परमात्माका दाहिने कोखाबाट उत्पन्न भएका हुन् र तपाई विष्णु बायाँ कोखाबाट प्रकट हुनुभएको हो। म तपाई दुवैप्रति अनन्य प्रसन्न छु, अत्यन्त प्रसन्न छु र मनोवाञ्छित वर दिइरहेको छु। मेरो आज्ञाले तपाई दुवैको ममा सुदृढ भक्ति सधैँभरि बनिरहोस्। हे विद्वान हो, मेरो पार्थिव मूर्ति बनाएर तपाई दुवै त्यसको अनेक प्रकारले पूजा गर्नुहोस्। यस्तो गर्नाले तपाईहरूलाई सुख प्राप्त हुनेछ। हे ब्राह्मण, तपाई मेरो आज्ञाको पालन गर्दै जगतको सृष्टि गर्नुहोस् र हे विष्णु, तपाई यस चराचर जगतको पालन गर्नुहोस्। ब्रह्मा भन्नुहुन्छ, हामी दुवैसित यस्तो भनेर भगवान शङ्करले हामीलाई पूजाको उत्तम विधि प्रदान गर्नुभयो। यस अनुसार पूजित हुँदामा शिव अनेक प्रकारका फल दिनुहुन्छ। शम्भुको यो कुरा सुनेर श्रीहरि मसँगै महेश्वरलाई हात जोडेर प्रणाम गरी भन्न लाग्नुभयो। विष्णुर्वाच, यदि प्रीति समुत्पन्ना यदि देयो वरश्च नौ भक्तिर्भवतु नौ नित्यम त्वयि चाव्यभिचारिणी। हे प्रभो, यदि हामी प्रति हजुर प्रीति उत्पन्न भएको छ र यदि हजुर हामीलाई वर दिन चाहनुहुन्छ भने हामी यही वर माग्छौँ कि हजुरमा हामी दुवैको सदा अविचल भक्ति बनिरहोस्। हजुर निर्गुण हुनुहुन्छ, फेरि पनि आफ्नो लीलाले हजुर अवतार धारण गर्नुहोस्। हे तात, हजुर परमेश्वर हुनुहुन्छ, हामीहरूको सहायता गर्नुहोस्। हे देवदेवेश्वर, हामी दुवैको विवाद शुभदायक रह्यो, जसको कारण हजुर हामी दुवैको विवादलाई शान्त गर्नका लागि यहाँ प्रकट हुनुभयो। तब ब्रह्मा भन्नुहुन्छ, हे मुनि, श्रीहरिका यी कुरा सुनेर भगवान हरले शिर झुकाएर प्रणाम गरी स्थित भएका त्रिहरिसित पुनः भन्नुभयो, यी विष्णु स्वयं हात जोडेर उभिरहुन्। म सृष्टि, पालन र संहारको कर्ता, सगुण, निर्गुण, निर्विकार, सच्चिदानन्द लक्षणवाला तथा परब्रह्म परमात्मा हुँ। हे विष्णु, सृष्टि, रक्षा र प्रलय रूप गुणका भेदले म नै ब्रह्मा, विष्णु र रुद्रको नाम धारण गरी तीन स्वरूपमा विभक्त भएको छु। हे हरि, म वास्तवमा सदा निष्कल छु। हे विष्णु, तपाई र ब्रह्माले मेरो अवतारको निमित्त जुन मेरो स्तुति गर्नुभएको छ त्यस प्रार्थनालाई म अवश्य सत्य पार्नेछु, किनभने म भक्तवत्सल हुँ। ब्राह्मण, मेरो यस्तै परम उत्कृष्ट रूप तपाईहरूको शरीरबाट यस लोकमा प्रकट हुनेछ, जुन नामले रुद्र भनिनेछ। मेरो अंशबाट प्रकट भएका रुद्रको सामर्थ्य मेरो भन्दा कम हुने छैन। जो म हुँ त्यही यी रुद्र हुन्। पूजाका विधि विधानको दृष्टिले पनि ममा र यिनमा कुनै पनि अन्तर छैन। जस्तो जल आदिका साथ ज्योतिर्मय बिम्बको प्रतिबिम्बको रूपमा सम्पर्क हुँदामा पनि बिम्बमा स्पर्श दोष लाग्दैन, त्यसै प्रकार म निर्गुण परमात्मालाई पनि यसैको संयोगले बन्धन प्राप्त हुँदैन। यो मेरो शिव रूप हो। जब रुद्र प्रकट हुनेछन् तब ती पनि शिव तुल्य नै हुनेछन्। हे महामुनि, ममा र तिनमा परस्पर भेद गर्नु हुँदैन। वास्तवमा एउटै रूप सबै जगतमा व्यवहार निर्वाहका लागि दुई रूपमा विभक्त भएको छ। अत शिव र रुद्रमा कहिल्यै पनि भेद मान्नु हुँदैन। शिव अनि रुद्रमा भेद त्यसरी नै छैन जस्तो एउटा सुवर्ण खण्डमा समरूपले एउटै वस्तु तत्त्व विद्यमान रहन्छ, तर त्यसैको आभूषण बनाइदिँदामा नाम भेद आउँछ। वस्तु तत्त्वको दृष्टिले त्यसमा भेद हुँदैन। जसरी एउटै माटोबाट बनेका अनेकौं प्रकारका पात्रहरूमा नाम र रूपको त भेद हुन्छ, तर माटोको भेद कहिल्यै हुँदैन, किनभने कार्यमा कारणको नै विद्यमानता देखिन्छ। हे देव हो, निर्मल ज्ञान भएका श्रेष्ठ विद्वानहरूले यो जान्नुपर्छ। यस्तो बुझेर तपाईहरू पनि शिव र रुद्रमा भेद बुद्धिले दृष्टिले नहेर्नुहोस्। वास्तवमा सारा दृश्य नै मेरो शिव स्वरूप हो। यस्तो मेरो मत छ। म तपाई ब्रह्मा तथा जो यी रुद्र प्रकट हुनेछन् ती सबै एकै रूप हुन्, यिनमा भेद छैन। भेद मानेमा अवश्य नै बन्धन हुनेछ। तथापि मेरो शिव रूपलाई नै सर्वदा सनातन, मूल कारण, सत्य ज्ञानमय तथा अनन्त भनिएको छ।
यस्तो जानेर तपाईहरूले सधैँ मनबाट मेरो यथार्थ स्वरूपको ध्यान गर्नुपर्दछ। हे ब्राह्मण, सुन्नुहोस्, म तपाईलाई एउटा गोपनीय कुरा बताइरहेको छु। तपाई दुवै प्रकृतिबाट उत्पन्न हुनुभएको हो, तर यी रुद्र प्रकृतिबाट उत्पन्न भएका होइनन्। म आफ्नो इच्छाले स्वयं ब्रह्माको भ्रिकुटीबाट प्रकट भएको हुँ। गुणहरूमा पनि मेरो प्राकट्य भनिएको छ। जस्तो कि मानिसहरूले भनेका छन् कि हर तामस प्रकृतिका हुन्। वास्तवमा त्यस रूपमा अहंकारको वर्णन भएको छ। त्यस अहंकारलाई केवल तामस मात्र होइन, वैकारिक सात्विक पनि बुझ्नुपर्छ। सात्विक देवगण वैकारिक अहंकारकै सृष्टि हुन्। यो तामस र सात्विक आदि भेद केवल नाम मात्रको हो, वस्तुतः छैन। वास्तवमा हरलाई तामस भन्न सकिन्न। हे ब्राह्मण, यसै कारणले गर्दा तपाई यस सृष्टिको निर्माता बन्नुहोस् र श्रीहरि यसको पालन गर्ने हुनुहोस्। मेरो अंशबाट प्रकट हुने जुन रुद्र छन् ती यसको प्रलय गर्ने हुनेछन्। यी जो उमा नामले विख्यात परमेश्वरी प्रकृति देवी छिन्, यिनैको शक्तिभूता वाग्देवी ब्रह्माको सेवन गर्नेछिन्। पुनः यी प्रकृति देवीबाट त्यहाँ जुन दोस्रो शक्ति प्रकट हुनेछिन् ती लक्ष्मी रूपले भगवान विष्णुको आश्रय लिनेछिन्। त्यसपछि पुनः काली नामले जुन तेस्रो शक्ति प्रकट हुनेछिन् उनले निश्चय नै मेरो अंशभूत रुद्रदेवलाई प्राप्त गर्नेछिन्। ती कार्यका सिद्धिका लागि त्यहाँ ज्योति रूपले प्रकट हुनेछिन्। यस प्रकार मैले देवीको शुभ स्वरूपा पराशक्तिहरू बताइदिएँ। ती शक्तिका कार्य क्रमशः सृष्टि, पालन र संहारको सम्पादन नै हो। हे सुरश्रेष्ठ, यी सबै मेरी प्रिया प्रकृति देवीका अंशभूता हुन्। हे हरि, तपाई लक्ष्मीको सहारा लिएर कार्य गर्नुहोस्। हे ब्राह्मण, तपाई प्रकृतिकी अंशभूता वाग्देवीलाई प्राप्त गरी मेरो आज्ञा अनुसार मनबाट सृष्टि कार्यको सञ्चालन गर्नुहोस् र म आफ्नी प्रियाको अंशभूता परात्पर कालीको आश्रय लिएर रुद्र रूपले प्रलय सम्बन्धी उत्तम कार्य गर्नेछु। तपाई सबैजना अवश्य नै सम्पूर्ण आश्रम तथा त्यसबाट भिन्न अन्य विविध कार्यहरूद्वारा चारै वर्णले भरिएको लोकको सृष्टि एवं रक्षा आदि गरी सुख पाउनेछ। हे हरि, तपाई ज्ञान विज्ञानले सम्पन्न तथा सम्पूर्ण लोकको हितैषी हुनुहुन्छ। अतः अब तपाई मेरो आज्ञाले जगतमा सबैका लागि मुक्तिदाता बन्नुहोस्। मेरो दर्शन हुँदामा जुन फल प्राप्त हुन्छ त्यही फल तपाईको दर्शन हुँदामा पनि प्राप्त हुनेछ। मैले आज तपाईलाई यो वर दिएँ। यो सत्य हो, सत्य हो, यसमा संशय छैन। मेरो हृदयमा विष्णु छन् र विष्णुको हृदयमा म छु। यी जो दुवैमा अन्तर सम्झँदैन त्यही मेरा मन हो, अर्थात् त्यही मलाई अति प्रिय छ। श्रीहरि मेरो बायाँ अङ्गबाट प्रकट भएका हुन्, ब्रह्मा दाहिने अङ्गबाट उत्पन्न भएका हुन् र महाप्रलयकारी विश्वात्मा रुद्र मेरो हृदयबाट प्रादुर्भाव भएका हुन्। हे विष्णु, म नै ब्रह्मा, विष्णु र भव नामले तीन रूपमा विभक्त भएको छु। म रज आदि तिनै गुणद्वारा सृष्टि, पालन तथा संहार गर्ने गर्दछु। शिव गुणहरूबाट भिन्न हुनुहुन्छ र उहाँ साक्षात् प्रकृति तथा पुरुषभन्दा पनि पर हुनुहुन्छ। उहाँ अद्वितीय, नित्य, अनन्त, पूर्ण एवं निरञ्जन परब्रह्म हुनुहुन्छ। तीनवटै लोकको पालन गर्नुहुने श्रीहरिभित्र तमोगुण र बाहिर सत्व गुण धारण गर्नुहुन्छ। त्रिलोकीको संहार गर्नुहुने रुद्रदेव भित्र सत्वगुण र बाहिर तमोगुण धारण गर्नुहुन्छ तथा त्रिभुवनको सृष्टि गर्नुहुने ब्रह्मा बाहिर र भित्रबाट पनि रजोगुणी नै हुनुहुन्छ। यस प्रकार ब्रह्मा, विष्णु तथा रुद्र यी तीन देवताहरूमा गुण छन्, तर शिव गुणातीत मानिएका छन्। हे विष्णु, तपाई मेरो आज्ञाले यी सृष्टिकर्ता पितामहको प्रसन्नता पूर्वक पालन गर्नुहोस्। यस्तो गर्नाले तपाई तीनवटै लोकमा पूजनीय रहनुहुनेछ। यी रुद्र तपाईको र ब्रह्माको सेव्य हुनेछन्, किनभने त्रैलोक्यका लयकर्ता यी रुद्र शिवको पूर्ण अवतार हुन्। पद्मकल्पमा पितामह तपाईका पुत्र हुनेछन्। त्यस समय तपाईले मलाई देख्नुहुनेछ र यी ब्रह्माले पनि मलाई देख्नेछन्। यस्तो भनेर महेश हर सर्वेश्वर प्रभुले अतुलनीय कृपा गरी पुनः प्रेमपूर्वक विष्णुसित भन्न लाग्नुभयो भन्ने सम्मको कथा यस अध्यायबाट। सज्जनवृन्द, अब अगाडिको 10 अध्यायको कथा सुन्नुहोला, जसमा चाहिँ श्री हरिलाई सृष्टिको रक्षाको भार एवं भोग, मोक्ष, दानको अधिकार दिएर भगवान शिव अन्तर्ध्यान हुनुभएको पावन कथा छ। 10 अध्यायमा भगवान शिव भन्नुहुन्छ, उत्तम व्रतको पालन गर्नुहुने हे हरि, हे विष्णु, अब तपाई मेरो दोस्रो आज्ञा सुन्नुहोस्। त्यसको पालन गर्नाले तपाई सदा समस्त लोकहरूमा माननीय र पूजनीय हुनुहुनेछ। ब्रह्माद्वारा रचिएको लोकमा जब कुनै सङ्कट उत्पन्न हुन्छ तब तपाई ती सम्पूर्ण दुःखको नाश गर्नका लागि सदा तत्पर रहनुहोस्। म सम्पूर्ण दुस्सह कार्यहरूमा तपाईलाई सहायता गर्नेछु। तपाईका दुर्जेय र अत्यन्त उत्कट शत्रुहरूलाई म मारेर खसाल्नेछु। हे हरि, तपाई अनेकौं प्रकारका अवतार धारण गरी लोकमा आफ्नो उत्तम कीर्तिको विस्तार गर्नुहोस् र संसारमा प्राणीहरूको उद्धारका लागि तत्पर रहनुहोस्। गुणरूप धारण गरी म रुद्र निश्चय नै आफ्नो यस शरीरले संसारका ती कार्यहरू गर्नेछु जुन तपाईबाट सम्भव हुन्न, यसमा सन्देह छैन। तपाई रुद्रका ध्येय र रुद्र तपाईका ध्येय हुनुहुन्छ। तपाई दुवैमा र तपाई तथा रुद्रमा केही पनि अन्तर छैन। हे महाविष्णु, लीलाले भेद हुँदामा पनि वस्तुतः तपाईहरू एउटै तत्त्व हुनुहुन्छ। यो सत्य हो, सत्य हो, यसमा कुनै संशय छैन। जो मनुष्य रुद्रको भक्त भएर तपाईको निन्दा गर्नेछ त्यसका सारा पुण्य तत्काल भस्म हुनेछ। हे पुरुषोत्तम विष्णु, तपाईसित द्वेष गरेका कारण मेरो आज्ञाले त्यसलाई नरकमा खस्नु पर्नेछ। यो सत्य हो, यसमा पनि संशय छैन। तपाई यस लोकमा मनुष्यहरूका लागि विशेषतः भोग र मोक्ष प्रदान गर्नुहोस् र भक्तहरूको ध्येय तथा पूज्य भएर प्राणीहरूको निग्रह र अनुग्रह गर्नुहोस्। यस्तो भनेर भगवान शिवले मेरो हात समातेर श्री विष्णुलाई सुम्पँदै उहाँसित भन्नुभयो, तपाई सङ्कटको समय सधैँ यिनको सहायता गर्दै रहनुहोस्। सबैको अध्यक्ष प्रमुख भएर तपाई सबैलाई भक्ति र मुक्ति प्रदान गर्नुहोस् तथा सर्वदा समस्त कामनाहरूको साधक एवं सर्वश्रेष्ठ बनिरहनुहोस्। हे हरि, मेरो यो आज्ञा छ कि तपाई सबैको प्राण स्वरूप हुनुहोस् र सङ्कटकाल आउँदामा निश्चय नै मेरो शरीर रूपी त्यस रुद्रको भजन गर्नुहोस्। जो तपाईको शरणमा आए त्यो निश्चय नै मेरो शरणमा आयो। जो ममा र तपाईमा अन्तर सम्झन्छ त्यो अवश्य नै नरकमा गिर्छ। अब तपाई तिनै देवताहरूको आयु बललाई विशेष रूपले सुन्नुहोस्। ब्रह्मा, विष्णु र शिवको एकतामा कुनै प्रकारको सन्देह गर्नुहुन्न। 1000 चतुर्युगलाई ब्रह्माको एक दिन भनेर भनिन्छ र त्यति नै उनको रात्रि हुन्छ। यस प्रकार क्रमैले यो ब्रह्माको एक दिन र एक रात्रिको परिणाम हो। यस प्रकारका 30 दिनको एक महिना र 12 महिनाको एक वर्ष हुन्छ। 100 वर्षको परिमाणलाई ब्रह्माको आयु भनेर बताइएको छ। ब्रह्माको एक वर्ष बराबरलाई विष्णुको एक दिन भनेर भनिन्छ। ती विष्णु पनि आफ्नो 100 वर्षको प्रमाण स्वरूप जीवित रहन्छन्। विष्णुको एक वर्ष बराबर रुद्रको एक दिन हुन्छ। भगवान रुद्र पनि त्यसमान अनुसार नर रूपमा 100 वर्षसम्म स्थित रहनुहुन्छ। त्यसपछि शिवको मुखबाट एउटा श्वास निस्कनेछ। जबसम्म त्यो श्वास निस्किरहनेछ तबसम्म त्यो शक्तिलाई ग्रहण गरी पुनः निश्वास लिनेछन्। हे सुरसत्तम, ब्रह्मा, विष्णु, शिव, गन्धर्व, नाग र राक्षस आदि सबै देहधारीहरूको निश्वास र उच्छ्वासलाई बाहिर र भित्र लिएर जाने क्रमको संख्या दिन रात मिलाएर 21,000 को 100 गुणा र 600 अर्थात् 21,00,600 हुन्छ भनेर बताइएको छ। 6 59 र 6 निश्वासको पल एक हुन्छ। 60 पलको एक घडी र 60 घडी प्रमाणलाई एक दिन र रात भनिन्छ। सदाशिवका निश्वासहरू र उच्छ्वासहरूको गणना गर्न सकिन्न। अतः शिव सदैव प्रबुद्ध, जागा र अक्षय अविनाशी हुनुहुन्छ। मेरो आज्ञाले तिमीले आफ्ना विविध गुणहरूद्वारा सृष्टिको यस प्रकार हुने कार्यहरूको रक्षा गर्नुपर्छ। तब ब्रह्मा भन्नुहुन्छ, हे देवर्षि, भगवान शिवका यी वचन सुनेर सबैलाई वशमा गर्नुहुने भगवान विष्णु मसँगै विश्वनाथलाई प्रणाम गरी मन्द स्वरमा उहाँसित भन्न लाग्नुभयो। विष्णु भगवान भन्नुहुन्छ, हे शङ्कर, हे करुणा सिन्धु, हे जगतपति, मेरो यो कुरा सुन्नुहोस्। म हजुरको आज्ञाको अधीन रहेर यो सब थोक गर्नेछु। हजुर नै मेरो सदा ध्येय हुनुहुनेछ, यसमा अन्यथा हुने छैन। मैले पूर्वकालमा पनि हजुरबाट समस्त सामर्थ्य प्राप्त गरेको थिएँ। हे स्वामी, क्षणमात्र पनि हजुरको श्रेष्ठ ध्यान मेरो चित्तबाट कहिल्यै टाढा नहोस्। हे स्वामी, मेरा जो भक्त हजुरको निन्दा गर्लान् तिनलाई हजुर निश्चय नै नरकवास प्रदान गर्नुहोस् भनेर बताइयो। हे नाथ, जो हजुरका भक्त छन् ती मलाई अत्यन्त प्रिय छन्। जो यस्तो जान्दछन् तिनका लागि मोक्ष दुर्लभ छैन। आज हजुरले निश्चय नै मेरो महिमा बढाइदिनु भएको छ। यदि कहिले कुनै अवगुण आयो भने त्यसलाई क्षमा गर्नुहोस्। तब ब्रह्मा भन्नुहुन्छ। त्यसपछि विष्णुद्वारा भनिएको श्रेष्ठ वचनलाई सुनेर शिवले अत्यन्त प्रीतिपूर्वक विष्णुसित भन्नुभयो कि मैले तपाईका अवगुणहरूलाई क्षमा गरिदिएको छु। विष्णुसित यस्तो भनेर ती कृपानिधि परमेश्वरले कृपापूर्वक आफ्ना हातहरूले हामी दुवैका सम्पूर्ण अङ्गहरूको स्पर्श गर्नुभयो। सर्वदुःखहारी सदा शिवले नाना प्रकारका धर्महरूको उपदेश गरी हामी दुवैको हितको इच्छाले अनेक प्रकारका वर दिनुभयो। यसपछि भक्तवत्सल भगवान शम्भु कृपापूर्वक हामीतिर हेरेर हामी दुवैले देख्दा देख्दै तत्काल त्यहीँ अन्तर्ध्यान हुनुभयो। त्यसै बेलादेखि यस लोकमा लिङ्ग पूजाको विधान प्रचलित भएको हो। लिङ्गमा प्रतिष्ठित भगवान शिवले भोग र मोक्ष प्रदान गर्नुहुन्छ। शिवलिङ्गको वेदी महादेवीको स्वरूप हो र लिङ्ग साक्षात महेश्वर हुन्। लयकार हुनाको कारण नै यसलाई लिङ्ग भनिएको हो। यसैमा सम्पूर्ण जगत स्थित छ। जो शिवलिङ्गको समीप स्थिर भएर नित्य यस लिङ्गको आख्यान पढ्छ त्यो 6 महिनामा नै शिवस्वरूप हुन जान्छ। यसमा कुनै शङ्का अनि सन्देह छैन। हे महामुनि, जो शिवलिङ्गको नजिक कुनै पनि कार्य गर्छ उसको पुण्य फलको वर्णन गर्नमा म समर्थ छैन भनेर यहाँनेरि श्री शिव महापुराणको दोस्रो संहिताको 10 अध्यायमा यो कुराको बारेमा चर्चा गरियो। जो शिवलिङ्गको समीप स्थिर भएर नित्य यस लिङ्गको आख्यान पढ्छ त्यो 6 महिनामा नै शिवरूप हुन जान्छ। यसमा सन्देह गर्नुहुन्न। हे महामुनि, जो शिवलिङ्गको नजिक कुनै पनि कार्य गर्छ उसको पुण्य फलको वर्णन गर्नमा म समर्थ छैन भनेर श्री शिव महापुराणको रुद्र संहिताको 10 अध्यायमा वर्णन गर्नुभएको छ भन्दै सज्जनवृन्द, आज मैले यहाँहरूलाई रुद्र संहिताको 9 अध्याय र 10 अध्यायको कथा सुनाएको छु। भोलिको बसाइमा त्यहाँभन्दा अगाडिको कथा सुनाउने छु। यत्तिका बेरसम्म श्रद्धा, भक्ति अनि विश्वासको साथमा कथा सुन्नुभएकोमा यहाँहरू सबैको जय होस्, सबैको मङ्गल होस्, सबैको उपर भगवान पशुपतिनाथको कृपा सधैँभरि बनिरहोस्। अस्तु शिव ओम।